नारायणी अस्पताल 500 शैय्याको अस्पतालको रूपमा, एउटा नमुना अस्पतालको रूपमा र प्रभावकारी सेवा दिने अस्पतालको रूपमा कहिले?
सही क्वेसन उठाउनुभयो र सान्दर्भिक पनि छ। अहिलेको अवस्था हेर्दाखेरिमा हाम्रो रोडको दुईतिर भएको हिसाबले हामीले केही वर्ष अगाडि चुमन डाक्टर साहब हुँदाखेरि एउटा मास्टर प्लान बनायौँ कि रोडको एकातिर मात्रै सबै क्लिनिकल सर्भिस दिउँ, बिरामी भर्नादेखि जाँचकोदेखि लिएर ओपिडीदेखि सबै एकतिर राखौँ, अर्कोतिर चाहिँ आवास राखौँ, ताकि बिरामीलाई चाहिँ यो हाइवे अब ओहोर दोहोर गर्न नपरोस्। अब यो हाइवे पहिलेको चाहिँ 20 मिटरभन्दा पनि अहिले चाहिँ लगभग लगभग तपाईँको 55-60 मिटरमा चाहिँ फैलिरहेको छ। अब त्यति चाहिँ क्रस गर्न नपरोस् भन्ने हिसाबले एउटा 500 बिल्डिङको जुन अहिले मास्टर प्लान बन्यो र 500 बेडको जुन अस्पताल भवन निर्माणको लागि चाहिँ डिपिआरको फेजमा छ, त्यो चाहिँ तुरुन्त भएर इआइए भएर तुरुन्त चाहिँ योजना ब्याङ्कमा जाओस् र बिल्डिङ बन्न चाहिँ नेक्स्ट इयरदेखि नै सुरु भयो भने अर्को 2-3 वर्षमा चाहिँ यो कुराहरू 90% कुराहरू जति पनि प्रब्लम छन् नि अहिले, त्यो चाहिँ सोल्भ हुन्छ, एउटा बिल्डिङ मात्रै एक ठाउँमा भइदियो भने।
खानेपानी र शौचालयको समस्या?
शौचालयको समस्या अहिले हामीसँग छैन। लगभग लगभग सबै शौचालयहरू पूर्ण रूपमा सफा। दिनभरिमा हामीले जुन यो क्लिनलिनेस अडिटको हिसाबमा हरेकचोटिमा कतिचोटि उहाँहरूले सफा गर्नुहुन्छ, त्यो चाहिँ इन्चार्जहरूले लेखाजोखा गरेको भएर त्यो समस्या पनि समाधान भएको छ। कहीँ कहीँ अब यो छरिएर रहेको हिसाबले, जस्तै एक्सरे एकतिर, इसिजी एकतिर, ओपिडी एकतिर भएको हिसाबले अलिकति बिरामीलाई चाहिने त्यो ठाउँ खोज्न जान नेभिगेसन हामीले लगाएको छौँ ठाउँ ठाउँमा। तैपनि अब धेरैले बिरामीले चाहिने बिरामीसँगै सोद्धाखेरिमा उनीहरूले चाहिँ राम्रो जवाब नपाउने, हाम्रो स्टाफहरूसँग सोद्धाखेरि बताइदिन्छन्, तर बिरामी चाहिने अलिकति भौतारी नै भएर उहाँहरूले चाहिँ त्यो हिसाबमा कमेन्टहरू अलिकति उहाँहरूको बढी छ, गुनासो बढी छ। तर पनि हामीले उहाँहरूबाट आएको गुनासोहरू अब यतिका बिरामीहरू भइसकेपछि लगभग लगभग म्याक्सिमम् 80-90% बिरामीको त हुँदैन, तर केही 5-10% बिरामीहरूको गुनासोहरूलाई चाहिँ हामीले डेली एड्रेस गरिरहेछौँ। यसलाई कसरी चाहिँ न्यून गर्न सकिन्छ, अब जिरो गर्नलाई अहिले अवस्था चाहिँ भौतिक पूर्वाधारले चाहिँ कहीँ न कहीँ च्यालेन्ज दिएको छ। बाटो टुटिरहेको अवस्था छ अहिले। इमर्जेन्सी आइसियु हामीले तुरुन्त सार्नुपर्ने अवस्था देखिएको छ, एक्सरे सार्नुपर्ने अवस्था देखिएको छ। भौतिक पूर्वाधार भनौँ र ठाउँमा जुन स्पेसको एभाइलेबिलिटी छ, हामी कहाँ अलिकति लिमिटेड भएको कारणले त्यसमा हामी स्ट्रगल गरिरहेछौँ। अहिले चाहिँ मैले कुनै नयाँ काम सोच्नुभन्दा पनि मेरो दिनको आधा इनर्जी जति तपाईँको यही कुराहरूमा, बिजुलीको अहिले लाइन कटिरहेको बेलामा जस्तै धेरै ठाउँमा एसी लगाउनु पऱ्यो, अब गर्मी आइरहेको छ, गर्मीमा चाहिँ बिजुली चल्न थालेपछि कहीँ न कहीँको बिजुलीमा आगो लाग्ने, कट्ने, पानीको व्यवस्थापनमा स्टाफहरूमा अब जोड्नुपर्ने, एउटै सेवा दुईतिर हुने बित्तिकै स्टाफको सङ्ख्या हामी कहाँ जहिले पनि कम भइहाल्छ। यसकारण यो कुराहरूमा मेरो आधा इनर्जी उता गइरहेको हुन्छ, आधा इनर्जी बल्ल चाहिँ नयाँ के गर्ने, कसरी गर्ने भन्नेतिर छ। यसकारण यो कुराहरू पनि बिस्तारै अब नयाँ
नारायणी अस्पताल।